नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 75औं प्रजातन्त्र दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा भव्य कार्यक्रम। राष्ट्रपति पौडेल सहित विशिष्ट व्यक्तित्वको सहभागिता, सेनाद्वारा सैनिक कला कौशल प्रदर्शन।
चुनौतीहरूको सामना गर्दै मुलुकलाई समृद्धि बनाउने प्रधानमन्त्री ओलीको अठोट। एक वर्षभित्र अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने प्रतिबद्धता।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी। भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डा र आवश्यक तयारीबारे छलफल हुने।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नेपाललाई दिँदै आएको रकम रोक्नुको कारणबारे जानकारी। जैविक विविधता र संघीयताका नाममा दिएको रकम ठगी भएको आरोप।
र 8 वर्षको अन्तरालपछि च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिता आजबाट सुरु हुँदै पहिलो खेलमा पाकिस्तान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र आएको दिनको स्मरणमा बुधबार 75औं प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र दिवसका अवसरमा मूल समारोह समितिद्वारा सैनिक मञ्च टुँडिखेलमा आज बिहान आयोजना भएको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भएका छन्। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, सरकारका मन्त्री र कूटनीतिक नियोगका प्रतिनिधि सहभागी थिए। कार्यक्रममा नेपाली सेनाले कवाज सहित कला कौशल प्रदर्शन गरेको थियो।
यसै हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2081 अङ्कित ब्यानर प्रदर्शन गर्दै मार्च पासमा सशस्त्र।
त्यस्तै नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2081 अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिनुका साथै शान्तिका प्रतीक परेवा उडाइएको थियो। समारोहमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार पाउनेहरूको नाम घोषणा समेत गरिएको थियो। जसअनुसार टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ आभास मास्के र हरिराम श्रेष्ठ पुरस्कृत घोषित भएका छन्। त्यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्रा भण्डारी, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी, मानव सेवा तथा समाज सेवातर्फ देल शोभा श्रेष्ठ र रामजी अधिकारीको नाम पुरस्कारका लागि घोषणा गरिएको छ। नवप्रवर्तन क्षेत्रका प्रतिभा नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनका लागि 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले उक्त पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलर पुरस्कारमा नेपाल सरकारबाट 1 करोड थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न चुनौतीहरूको सामना गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा टुँडिखेलमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको उल्लेख गर्दै विभिन्न चुनौतीहरूको सामना गरी मुलुकलाई समृद्धितर्फ लैजाने बताए। उनले बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको धारणा राखे। युवा पुस्ता देशको भविष्य भएकाले उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको उनले बताए।
प्रधानमन्त्री ओलीले लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको भए पनि चुनौती अझै बाँकी रहेको जिकिर गरे। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै सबै प्रकारका चुनौतीलाई चिर्ने प्रधानमन्त्री ओलीले बताए। उनले सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको स्पष्ट पारे। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेको उल्लेख गर्दै यसैबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुने विश्वास व्यक्त गरे।
दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ।
प्रधानमन्त्री ओलीले निर्दलीयता समाप्ति, लोकतन्त्र, गणतन्त्र र संघीयता सहितको संविधान प्राप्तिमा प्रजातन्त्र दिवसको विशेष महत्त्व रहेको धारणा राखे। उनले निरङ्कुश शासनले बनाएका संरचना र लोकतन्त्रको नागरिकको जीवनमा परिवर्तन ल्याउन बनाएका संरचनाको तुलना वस्तुगत र तथ्यगत हुन नसक्ने समेत स्पष्ट पारेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश संरचनालाई जनताले सुनिने, देखिने र अनुभव गर्ने बनाउन आफूहरू क्रियाशील रहेको बताएका छन्। 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा कोशी प्रदेश सरकारले विराटनगर स्थित मुख्यमन्त्री कार्यालयमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघीय प्रदेश र स्थानीय सरकार बीचको समन्वय, सहकार्य र एकताका आधारमा मुलुकलाई समुन्नत र समृद्ध बनाउन सकिने धारणा राखे। उनले मुलुक र संविधानको रक्षा कुनै एक व्यक्ति वा संस्था भन्दा पनि सम्पूर्ण नेपालीको एकता र सहकार्यबाट मात्र सम्भव रहेको उल्लेख गरे। नेपालको सार्वभौम सत्ता नेपालीले नै जोगाएको भन्ने कुरा सबैले बुझ्न आवश्यक रहेको उनको भनाइ छ।
हामी अगाडि बढ्न सक्दछौँ। नेपालको सार्वसत्ता नेपाली जनताले नै जोगाएको हो। नेपाली जनताको अटुट एकताले यो मुलुकको सार्वसत्ता हामीले जोगाएका छौँ र आज हाम्रा पुर्खाले गरेको त्याग र बलिदानले हामीले यो भूमिलाई जोगाउन सफल भएका छौँ। यो कुनै एउटा व्यक्ति वा एउटा संस्थाले मात्रै जोगाएको होइन, सारा नेपालीहरूको एकता र बलले नै हामीले यो मुलुक जोगाउन सफल भएका छौँ।
75औं राष्ट्रिय प्रजातन्त्र दिवस प्रदेश स्तरीय मूल समारोह समितिले आयोजना गरेको सो कार्यक्रम अघि प्रभात फेरी कार्यक्रम आयोजना गरिएको थियो। मुख्यमन्त्री कार्यालयबाट सुरु भएको बाजा गाजा सहितको र्यालीले नगरको विभिन्न भागको परिक्रमा गरेको थियो।
75औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। दिवसको अवसरमा कर्णाली प्रदेश सरकारले एक कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनाएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा बुधबार एक कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। दिवसको अवसरमा बिहान मंगलगढी चोकबाट र्याली सहित जिल्ला समन्वय समितिको हलमा मूल समारोहमा परिणत भएको थियो। कार्यक्रममा प्रदेश प्रमुख यज्ञ प्रसाद जोशी, सभामुख नन्दा गुरुङ, मुख्यमन्त्री यामलाल कडेल लगायत कर्मचारी सरोकारवालाको सहभागिता थियो। कार्यक्रममा मुख्यमन्त्री यामलाल कडेलले सार्वभौम सत्ता जनतामा निहित हुनुपर्ने बताए। जनताको सङ्घर्ष तथा शहीदको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिनलाई नेपाल सरकारले प्रजातन्त्र प्राप्तिको रूपमा मनाउँदै आएको छ।
नेपालमा आम निर्वाचन प्रारम्भ भई बालेग नेपालीले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको सम्झनामा आज निर्वाचन दिवस मनाइँदैछ। यस वर्षको नारा निर्वाचनको प्रभावकारिता, आम नागरिकको सहभागिता भन्ने रहेको छ। मुलुकमा प्रजातन्त्र स्थापनाको 8 वर्षपछि 2015 फागुन 7 गते आम निर्वाचन भएको थियो। संवैधानिक अङ्गका रूपमा रहेको निर्वाचन आयोगले स्थानीय तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन गराउँदै आएको छ। आयोगले वर्तमान संविधान जारी भएपछि दुई पटक प्रतिनिधि सभा तथा प्रदेश सभा र स्थानीय तहको आवधिक निर्वाचन, 3 पटक राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभा सदस्यको विभिन्न निर्वाचन र उपनिर्वाचन सम्पन्न गरिसकेको छ। दिवसका अवसरमा शुभकामना दिँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक एवं कानूनी दायित्व पूरा गर्न आयोग थप क्रियाशील हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन दिवसका अवसरमा आयोगले कान्तिपथी स्थित आयोग परिसरमा मूल समारोह आयोजना गर्दैछ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी छ। केन्द्रीय कार्यालय आलोकनगरमा हिजोबाट सुरु भएको बैठकले आज पनि निरन्तरता पाएको हो। बैठकमा अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन पारित भइसकेको छ। बैठकले उक्त प्रतिवेदन सहित 7वटा प्रस्ताव अनुमोदन गरेको छ। प्रतिवेदन भोलि फागुन 8 गते केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिनेछ। बैठकले नियमावली, निर्देशिका, आचार संहिता, 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा, तत्कालीन कार्य योजना, सरकारले ल्याएको अध्यादेश, प्रकृति लम्साल मृत्यु प्रकरण र समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकले अध्यादेश देश र जनताको हितमा नभएकाले संसदमा निर्णयार्थ प्रस्तुत गरिएमा त्यसको विपक्षमा मतदान गर्ने निर्णय समेत गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुका कारण खुलाएका छन्। उनले यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको अभिव्यक्ति दिएका छन्। 20 जनवरी 2025मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसै क्रममा वित्तीय संघीयताका लागि दिइने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 39 मिलियन डलर रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले यो सबै फ्रड अर्थात् ठगी भएको बताए। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्थित मार-ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसअघि अमेरिकी सहयोग नियोग युएसएडको अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहयोगको एमसीसी परियोजनाका कामको भुक्तानी पनि नेपालमा रोकिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य गरेका हुन्। गत पुस 16 गतेदेखि सुरु भएको अधिवेशनमा 11 पटक बैठक भएको थियो। प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरका अनुसार अधिवेशनबाट लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक पारित भएको छ। यसअघि प्रदेश प्रमुखले प्रमाणीकरण नगरी फिर्ता पठाएका प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन तथा सेवाका शर्त सम्बन्धी विधेयक अधिवेशनबाट पारित भएको थियो।
भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा मृत भेटिएकी प्रकृति लम्सालको शव आज घर ल्याउने तयारी गरिएको छ। शव नेपाल ल्याउनका लागि भारतस्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय भइरहेको छ। आज साँझसम्म उनको शव नेपाल ल्याउने तयारी छ। प्रकृतिको शंकास्पद मृत्यु भएको खबर आएपछि बुबा सुनिल लम्साल ओडिसा पुगेका छन्। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्याय पाउनुपर्ने बताएका थिए। प्रकृतिको हत्या अनुसन्धान गर्ने क्रममा केआईआईटी का महानिर्देशक शिवानन्द मिश्र, प्रशासन निर्देशक प्रताप कुमार चमुपति, छात्रावास निर्देशक सुधीर कुमार राठलाई पक्राउ गरिएको छ। भुवनेश्वर प्रहरीले केआईआईटीमा अध्ययनरत 21 वर्षीय भारतीय युवा अद्वैत श्रीवास्तवलाई नियन्त्रणमा लिई आत्महत्या गर्न बाध्य बनाएको विषयमा अनुसन्धान सुरु गरेको छ। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए, तर युनिभर्सिटी प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो। चर्को आलोचना भएपछि भने विश्वविद्यालय प्रशासनले केही कर्मचारीलाई बर्खास्त गरेको छ भने केहीलाई निलम्बन गरेको छ। नेपाली विद्यार्थीलाई धम्क्याउने विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले पनि माफी मागेकी छन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। ओडिसा सरकारले यो घटनाको छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। यो घटनालाई लिएर नेपाल र भारतका विद्यार्थी आन्दोलित भइरहेका छन् भने संसदमा पनि प्रश्न उठेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 सालमा हिन्द र प्रशान्त महासागरमा नेपालको ध्वजावाहक पानी जहाज चलाउने घोषणा गरे। तत्कालीन समयमा बोलीकै भरमा नेपाली पानी जहाज महासागरमा सहजै चलाउने भनियो। नेपाल पानी जहाज कार्यालयले 6 वर्षमा 3वटा ऐनको मस्यौदा निर्माण भ्याउँदा राष्ट्रसङ्घीय महासन्धिको प्रावधान पूरा गरी नेपालको ध्वजा सहितको पानी जहाज चल्न अझै धेरै वर्ष कुर्नुपर्ने देखिन्छ।
सामान्य मोटरबोटकै नियम कानून निश्चित नभएको समयमा ललितपुरको एकान्त कुनामा 2075 फागुन 2 गते पानी जहाज कार्यालय समेत स्थापना गरियो। कार्यालय स्थापना कालदेखि 6 वर्षभन्दा बढी समयमा फिजिबिलिटी तथा सम्भाव्यता अध्ययन र अन्य सामान्य निर्माण सम्बन्धी कार्यका लागि पुँजीगततर्फ मात्रै 12 करोड 57 लाख भन्दा बढी खर्च भएको छ। यसमा चालु खर्चतर्फको कर्मचारी तलब, भत्ता तथा अन्य खर्च बाँकी रहँदा नै उक्त रकम खर्च भएको हो। यसरी वार्षिक रूपमा करोडौं रुपैयाँ लागत रहेको कार्यालयले 6 वर्षमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकको ड्राफ्ट निर्माण र सम्भाव्यता अध्ययन गरेको दावी गरेको छ।
बनाउने विधेयकको ड्राफ्ट बनाउने सँगसँगै अफिसले चाहिँ नेपालका चाहिँ 12-15वटा मुख्य मुख्य नदीहरूमा चाहिँ वाटर ट्रान्सपोर्टेसनको सम्भाव्यता अध्ययन गरेको छ। सँगसँगै नेपालमा चाहिँ मेन मेन वाटर ट्रान्सपोर्टेसन भएपछि त्यसमा चाहिँ कस्तो खालको टर्मिनल बनाउने भनेर त्यसको डिपिआरहरू डिजाइन गरेको छ। अनि समुद्रसँग के अरे अथवा चाहिँ वाटर ट्रान्सपोर्टेसन रिलेटेड अब अरू चाहिँ एस्पेक्टका पक्षका कामहरू पनि गरिरहेको छ। तर ऐन नआएर चाहिँ अब स्पेसल्ली हामीले चाहिँ अलि एकदम द्रुत रूपमा चाहिँ अगाडि बढेर काम गर्न नसकेको अवस्था अब ऐन आएपछि अगाडि बढिहाल्छ।
नेपाल पानी जहाज कार्यालयका लागि वार्षिक रूपमा बजेट विनियोजन करोडौं हुने गरे पनि काम र खर्च हुन नसक्दा फिर्ता गर्ने गरिएको छ। कार्यालयका लागि आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षसम्ममा कुल 38 करोड 91 लाख 81 हजार रकम विनियोजन भएको छ। कुन वर्षमा कति रकम विनियोजन? आर्थिक वर्ष 2075-76 मा 43 लाख, आर्थिक वर्ष 2076-77 मा 7 करोड 63 लाख, आर्थिक वर्ष 2077-78 मा 5 करोड 56 लाख, आर्थिक वर्ष 2078-79 मा 6 करोड 75 लाख, आर्थिक वर्ष 2079-80 मा 2 करोड 34 लाख 41 हजार, आर्थिक वर्ष 2080-81 मा 3 करोड 12 लाख, आर्थिक वर्ष 2081-82 मा 13 करोड 8 लाख 40 हजार विनियोजन। नेपाल पानी जहाज कार्यालय स्थापना भएदेखि 6 वर्षमा पुँजीगततर्फ मात्रै कुल 12 करोड 57 लाख 81 हजार भन्दा बढी खर्च भएको छ। पुँजीगततर्फ कुन वर्षमा कति खर्च? आर्थिक वर्ष 2075-76 मा 22,59,365 रुपैयाँ, आर्थिक वर्ष 2076-77 मा 1 करोड 78 लाख 25 हजार 912 रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 4 करोड 44 लाख 30 हजार 155 रुपैयाँ खर्च, आर्थिक वर्ष 2078-79 मा 3 करोड 64 लाख 59 हजार, आर्थिक वर्ष 2079-80 मा 1 करोड 77 लाख 45 हजार 570 रुपैयाँ, आर्थिक वर्ष 2080-81 मा 70 लाख 22 हजार रुपैयाँ खर्च। मंगलबार राष्ट्रिय सभाको बैठकबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ।
पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयक संसदमा पेश भएपछि पनि राष्ट्रसंघीय महासन्धिका प्रावधान अनुसार अहिले प्रारम्भिक चरणमा 12वटा महासन्धि मध्ये पनि 3वटामा काम भई संसदबाट पास गराउनु पर्नेछ। त्यसपश्चात पनि अन्य महासन्धिमा अध्ययन, कानून निर्माण, जटिल प्रावधानका कारण पनि नेपालको ध्वजासहित पानी जहाज चलाउन अझै पनि धेरै वर्ष कुर्नुपर्ने कार्यालयको विश्लेषण छ।
पासपछि फेरि चाहिँ मन्त्रालयमा आउँछ, त्यहाँबाट परराष्ट्र मन्त्रालयबाट त्यो चाहिँ कहाँ जान्छ अनि आइओमा नोटिफाई हुन्छ। आइओमा नोटिफाई भएको एक वर्षपछि बल्ल हाम्रो त्यो चाहिँ एउटा सन्धि चाहिँ हाम्रो चाहिँ ऊ हुन्छ होइन। त्यस्ता हामीले 10-12वटा, अब हुन त 56वटा सन्धि छन् आइएमओको होइन, त सबै सन्धि चाहिँ महासन्धि चाहिँ अहिले पास गर्न नपर्ला, सुरुवात गर्न चाहिँ 10-12वटा महासन्धिहरू पास गर्नुपर्छ। त्यसको लागि चाहिँ प्रोसेसहरू अगाडि बढिरहेको छ। गर्दाखेरि अलिकति टाइम लाग्नु त लाग्छ नै।
समुद्रमा पानी जहाज मात्र नभई आन्तरिक रूपमै सञ्चालनमा रहेका 150 मोटरबोट सञ्चालन तथा नियमनका लागि पनि कानूनको अपरिहार्यता रहेको नेपाल पानी जहाज कार्यालयको भनाइ छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि समुद्रमा आफ्नै पानी जहाज चलाउनु सामान्य र सहज विषय होइन। सामुद्रिक कानून सम्बन्धी राष्ट्रसंघीय महासन्धि 1982 अनुसार समुद्रमा तटीय मुलुकको मात्र नभई भूपरिवेष्टित मुलुकको समेत समान अधिकार सुनिश्चित गरिएको छ। त्यसै अनुसार नेपालले पनि पानी जहाज दर्ता गर्न पाउने व्यवस्था छ। तर राष्ट्रसंघीय महासन्धिहरूमा अध्ययन र विभिन्न कार्यमै अल्झेको सरकारी काम र संसदमै पेश गर्न लागेको समय हेर्दा नेपाली ध्वजावाहक पानी जहाज चल्न अझै धेरै वर्ष पर्खिनुपर्ने देखिएको छ।
नेपालमा उत्पादित अधिकांश नर्सहरूको गन्तव्य अहिले विदेशी अस्पतालमा बनेका छन्। नर्स पलायन बढेपछि स्वास्थ्य क्षेत्रमा चाँडै जनशक्तिको ठूलो खडेरी पर्ने सम्भावना पनि बढेको छ।
परिवारले कैयौं कष्टका साथ लाखौं लगानी गरेर एउटा डाक्टर र नर्स उत्पादन गर्छन्। परिवारको त्याग तपस्या लगानीका साथै नर्स र डाक्टर बन्नका लागि पनि ठूलो परिश्रम गर्नुपर्छ। जब सक्षम डाक्टर नर्स बन्छन् तब उनीहरूले न भनेको जस्तो रोजगारी पाउँछन्, न त रोजगारी पाए पनि उचित पारिश्रमिक। नर्सिङ काउन्सिलको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा उत्पादित नर्समध्ये 90% नर्स विदेश पलायन भएका छन्। यदि यस्तै अवस्था रहिरहने हो भने अबको केही वर्षपछि विदेशबाट खाद्यान्न आयात गरे जस्तै स्वास्थ्यकर्मी आयात गर्नुपर्ने अवस्था टंगारो बन्दै गएको छ।
जसरी अहिले हामीले तेल, चामल, दाल बाहिरबाट ल्याएर खाँदैछौँ, भोलि बिहान नर्स डाक्टरहरू पनि विदेशबाट आयात गर्ने अवस्था आउला कि भन्ने डर भइसक्यो होइन। यहाँ त देशमा बस्ने स्थिति नै के भयो छैन। र के एमबिबिएस पास गरेर अथवा बिएससी नर्सिङ पास गरेर 15,000मा को बस्छ भन्नुहोस् त।
मापदण्डभन्दा बढी समय खटिएर काम गर्नु बाध्यता त छँदैछ, यसमा पनि न इज्जत हुन्छ न सम्बन्धित स्वास्थ्य संस्थाले परिश्रमको उचित मूल्याङ्कन गर्छन्। केही दिन अगाडि मात्रै निजी मेडिकल कलेजले उचित पारिश्रमिक नदिएको भन्दै आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिए। उनीहरूको माग सम्बोधन नहुँदै निजामती कर्मचारी अस्पतालमा कार्यरत विभिन्न विभागका झण्डै 600 कर्मचारीहरू आन्दोलित भएका छन्। अस्पतालले स्थापना कालदेखि नै कार्यरत कर्मचारीहरूलाई श्रम शोषण मात्रै गरेको र आफूहरूले पाउनुपर्ने सेवा सुविधा समेत नदिएको उनीहरूको गुनासो छ।
श्रम ऐनले के भन्छ भने तपाईँको 6 महिनाभन्दा बढी चाहिँ तपाईँको कुनै पनि ज्यालादारी र सेसनमा कर्मचारी नियुक्त गर्न पाइँदैन श्रम ऐनले भन्छ। यहाँ त तपाईँको स्थापना कालदेखि भनेको तपाईँको यो अस्पताल स्थापना भएको 10 देखि 12 वर्ष जति भयो। हेर्नुहोस्, 12 वर्ष भयो, 12 वर्षसम्म ज्यालादारी सेसन करारमा मात्रै चलाएको अस्पताल पर्यो। हेर्नुहोस्, यो कस्तो भने तपाईँको भागभन्डा गर्ने, राजनीतिक नियुक्ति गर्ने, आफ्ना मान्छे पावरमा मान्छे आफ्ना मान्छे हाल्ने, अनि बिस्तारै यहाँ कार्यरत कर्मचारीलाई तपाईँहरूको अब सेवा सुविधा पाउनुहुन्न, तपाईँहरू सेवाबाट वञ्चित हुनुहुन्छ, तपाईँले नर्मल पारिश्रमिक पाएर काम गर्ने भए गर्नुहोस्, नगर्ने तपाईँहरू जाई छोडेर जानुहोस् भन्ने जस्ता अस्पताल प्रशासनसँग पटक पटक हामीले मागहरू तपाईँको यो सङ्गठनबाट मागहरू पेस गर्दा पनि उहाँले दमनपूर्ण भाषा, तपाईँ अवहेलित भाषाहरू प्रयोग गरेको हुनाले हामीहरूले चाहिँ यो आन्दोलन गर्न बाध्य भएका हौँ।
अस्पतालको विनियमावली गठन आदेश तत्काल संशोधन गर्नुपर्ने, कार्यरत कर्मचारीलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने, सम्मानजनक पारिश्रमिकको र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। यदि आफ्ना यी आधारभूत माग सम्बोधन नभए आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाउने उनीहरूले चेतावनी दिएका छन्।
आज 9औं दिन हो हाम्रो यो आन्दोलनको। यदि हाम्रो यो माग पुरा हुँदैन, हाम्रो यो सम्बन्धित निकायले अस्पताल प्रशासनले सुनिदिँदैन भने हामी योभन्दा अझै यो मासलाई हामी अझै यो चरणबद्ध तरिकाले आन्दोलनलाई हामी अझै अगाडि बढाउने हामी यसमा छौँ।
सिभिल अस्पतालको स्थापना कालदेखि नै काम गर्दै आएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्स लगायतका अन्य कर्मचारीले विगतदेखि नै आफ्नो न्यूनतम सेवा सुविधा तथा विभेदका विषयमा समस्या हल गर्न अनुरोध गर्दै आएको छ। तर माग सम्बोधन गर्नुको सट्टा प्रशासनले उनीहरूको मनोबल गिराउने काम गरेको आरोप आन्दोलनरत कर्मचारीको छ।
हाम्रो 28 गते दसैँ छ भने 28 गते के हुन्छ भन्नुहुन्छ भने 2 दिन महिना पुगेको छैन, तिमीहरूको तलब आउँदैन। सँगै काम गर्ने साथीहरूको चाहिँ 20-25 गते नै आउँछ। अनि हामी त परिवारविहीन, यिनीहरू त मानवता नै नभएको मान्छे जस्तो सोच्नु भएको छ। जस्तै अब हाम्रो यही काम गर्ने स्वास्थ्यकर्मी साथीहरूको डेलिभरी हुने बेला भयो भनेदेखि अब डेलिभरी हुने बेला भइसक्यो, भोलिको दिनको ओटी छ, त्यो ओटीमा कस्तो खालको कुरा गरिदिनुहुन्छ भने अब चाहिँदैन, राज्यले तोकेर दिएको छ नि त 3 महिना त बिदा दिने भनेर, अब चाहिँदैन, अब नआउनु पर्दैन, बिदा दिन मिल्दैन, रिजाइन दिनु भनेर भन्नुहुन्छ।
यता अस्पताल प्रशासन भने उनीहरूको माग सम्बोधन गर्नका लागि तयार देखिएको छैन।
उहाँहरूलाई लाग्छ अहिले हामी अब यो थाहै आइसकेपछि हामी स्वतः जान्छौँ भन्ने, किनभने विद्यमान कानुनको परिधिभित्र रहेर उहाँहरूलाई दिएको नियुक्ति छ। त्यो कानुनलाई सबैले पूर्ण रूपमा सहस्त्र रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। त्यही कानुनलाई स्वीकार गरेर उहाँले काम गरिरहनु भएको छ र त्यही कानुनलाई टेकेर लोकसेवा आयोगले थाहै इक्जाम लिएर अब थाहै आउने क्रममा उहाँहरूले अहिले विगत 8 दिनदेखि चाहिँ आन्दोलनमा रत हुनुहुन्छ।
चाहे त्यो निजी अस्पतालमा होस् या सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, नर्स तथा डाक्टर समेत विदेश पलायन हुने क्रम बढिरहेको छ। अझै विशेषतः नेपालमा उत्पादन हुने नर्समध्ये झण्डै 90% नर्स विदेश पलायनको यो डरलाग्दो तथ्याङ्कले नेपालमा भविष्यको स्वास्थ्य क्षेत्रमा देखिन सक्ने भयावह स्थितिबारे सरकार गम्भीर बन्न आवश्यक छ।
नेपालमा बाल सुधार गृह यातना गृहमा परिणत हुन थालेका छन्। सुधार गृहमा विभिन्न अपराधजन्य गतिविधि हुन थालेपछि सरकारलाई सुधार गृहलाई नै सुधार्नुपर्ने चुनौती थपिएको छ।
कानून विपरीतका क्रियाकलापमा संलग्न विभिन्न कसुरजन्य कार्य गरेका बालबालिकालाई सुधार गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएका बाल सुधार गृहलाई नै सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। पछिल्लो समय बाल सुधार गृहहरू तनावग्रस्त बन्न थालेका छन् भने ज्यानै लिने जस्ता हिंसात्मक घटनाहरू हुने गरेका छन्। सुधार गृहको अवस्था नै नराम्रो हुँदा कतिपय बालबालिका कैदी जस्तो जीवन जिउन बाध्य छन् भने सुधार गृहमा नै लागु औषध ओसार पसार हुँदा बालबालिका हिंस्रक बन्दै गएका छन्। विभिन्न अपराधमा संलग्न 18 वर्ष मुनिका बालबालिकालाई बाल सुधार गृहमा राख्ने गरिन्छ, तर ती सुधार गृहमा बालबालिका भन्दा धेरै वयस्कको राज चल्ने गरेको छ। यसलाई प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले पनि पुष्टि गरेको छ।
क्षमताभन्दा बढी बालबालिकाहरू राखिएको पायौँ हामीले होइन। त्यसपछि त्यहाँको सुरक्षाको विषय पनि अब चाहिँ जति व्यवस्थित हुनुपर्ने हो त्यो खालको चाहिँ कम पाइयो होइन। अनि त्यसपछि उनीहरूलाई जुन बालबालिकाहरूलाई बाल सुधार गृह सुधारको निमित्त त्यहाँ राखिएको हो र सुधारको निमित्त चाहिने आवश्यक वातावरण पनि हामीले जस्तो शैक्षिक वातावरणदेखि लिएर स्वास्थ्यको कुराहरू, खानपानकै कुराहरू होइन, विभिन्न प्रकारका अब चाहिँ अभावहरू, समस्याहरू पनि त्यहाँ पाइयो।
देशका विभिन्न 3वटा सुधार गृहको समितिको अध्ययनले नै बाल सुधार गृह असुरक्षित हुन पुगेको निष्कर्ष निकालेको थियो। समितिको अध्ययन प्रतिवेदन अनुसार कुन सुधार केन्द्रको अवस्था कस्तो छ हेर्नुहोस् यो तथ्याङ्क। बाल सुधार गृहका क्षमता र अवस्था। विराटनगर बाल सुधार गृह जम्मा क्षमता संख्या 50 जना, राखिएको संख्या 222 जना, बालक 96 जना, वयस्क 118 जना। वीरगञ्ज बाल सुधार गृह जम्मा क्षमता संख्या 50 जना, राखिएको संख्या 119 जना, बालक 65 जना, वयस्क 52 जना। जयन्दु बाल सुधार गृह जम्मा क्षमता संख्या 190 जना, राखिएको संख्या 240 जना, बालक 147 जना, वयस्क 93 जना। तथ्याङ्कले नै देखाएको छ कि ती बाल सुधार गृहमा क्षमता भन्दा बढी मात्र होइन, बालबालिका भन्दा बढी वयस्क राखिएका छन्। केही समय अघि बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भयो भने 11 जना घाइते भए। झडप हुनुको प्रमुख कारण गाँजा र लागु औषध थियो। बाल सुधार गृहमा अभिभावकले नै लागु औषध ओसार पसार गर्ने गरेका छन्। सुधार गृहमा हुने झडपको मुख्य कारण पनि लागु औषध नै रहेको छ।
पछिल्लो चरण चाहिँ फेरि अब उमेरको कारणले गर्दाखेरि उहाँहरू 18 वर्षभन्दा माथिका पनि हामीले त्यहाँ पायौँ बाल सुधार गृहमा। त्यो बालबालिकाहरू एउटा, अर्को चाहिँ जो 18 वर्षभन्दा माथिका हजुर वयस्कहरू पनि त्यहाँ हामीले पायौँ। र कतिपय ठाउँमा झडपहरू हुँदाखेरि चाहिँ त्यो बालबालिकाहरू र ती जुन 18 वर्षभन्दा माथिकाहरूको बिचको झडप जस्तो पनि हामीले देख्यौँ। जस्तो जयन्दु बाल सुधार गृहमा पनि त्यो देखियो।
नेपालका बाल सुधार गृह मात्र होइन, अन्य सुधार केन्द्रको पनि हालत उस्तै नै छ। केही दिन अघि मात्र बाराको नवजन्म सुधार केन्द्रमा 15 दिन अगाडि भर्ना भएका प्रदीप प्रसाद मण्डलले मुर्गा बन्न नमान्दा सामूहिक कुटपिटबाट मृत्यु भएको छ। अनुशासन भङ्ग गरेको भन्दै दिएको सजाय नमान्दा उनको कुटपिट गरी हत्या गरिएको हो। यसरी सुधार गृहमा नै हत्या भइरहँदा सरकार भने मूक दर्शक बनेर बसेको छ। मापदण्ड पूरा नगरी खुलेका सुधार गृहहरूको अनुगमनमा सरकारको ध्यान नजाँदा यस्ता हिंसात्मक घटनाहरू बढिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। यसैबीच साउदी अरेबियामा रुस र अमेरिका बीचको वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनकै कारण यो युद्ध भएको आरोप लगाएका छन्। साउदी अरेबियाको वार्तामा युक्रेनको आफ्नो उपस्थिति चाहेपछि राष्ट्रपति ट्रम्पले सो कुरा बताएका हुन्। फ्लोरिडाको मार आ लागो रिजोर्टमा बोल्दै ट्रम्पले रुससँगको युद्धका कारण बिना निर्वाचन सत्तामा जेलेन्स्की रहिरहेको बताएका छन्। उनले फेब्रुअरीको अन्त्यमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्न सक्ने समेत बताएका छन्।
अब खेलकुद समाचार। Bayern Munich, Benfica, Club Brugge र फियोनोर्ड युएफए च्याम्पियन्स लिगको अन्तिम सोह्रमा पुगेको छन्। अर्को खेलमा क्लब ब्रुगले एटलान्टालाई 3-1 ले हराउँदा समग्रमा 5-2 को नतिजा हात पार्यो। मोनाकोले भने बेन्फिकासँग दोस्रो लेगमा 3-3 बराबरी गरे पनि नक।
8 वर्षको अन्तरालपछि पाकिस्तान र युएईमा आजबाट आइसिसी च्याम्पियन्स ट्रफी सुरु हुँदैछ। पहिलो खेल घरेलु टोली पाकिस्तान र न्युजिल्यान्ड बीच हुनेछ। कराची स्थित नेसनल ब्याङ्क स्टेडियममा खेल केही बेरमा सुरु हुँदैछ। साबिकको विजेता पाकिस्तान मोहम्मद रिजवानको कप्तानीमा पहिलो पटक आइसिसीको प्रतियोगिता खेल्दैछ। सन् 2017मा इङ्ल्यान्डमा भएको पछिल्लो संस्करणमा भारतलाई 180 रनले हराउँदै पाकिस्तानले उपाधि जितेको थियो। दोस्रो संस्करणको विजेता न्युजिल्यान्ड मिचेल स्यान्टनरको कप्तानीमा मैदान उत्रनेछ। न्युजिल्यान्ड पनि स्यान्टनरको कप्तानीमा पहिलो पटक आइसिसीको प्रतियोगिता खेल्दैछ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 75औं प्रजातन्त्र दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा भव्य कार्यक्रम। राष्ट्रपति पौडेल सहित विशिष्ट व्यक्तित्वको सहभागिता, सेनाद्वारा सैनिक कला कौशल प्रदर्शन।
चुनौतीहरूको सामना गर्दै मुलुकलाई समृद्धि बनाउने प्रधानमन्त्री ओलीको अठोट। एक वर्षभित्र अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति गर्ने प्रतिबद्धता।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी। भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डा र आवश्यक तयारीबारे छलफल हुने।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नेपाललाई दिँदै आएको रकम रोक्नुको कारणबारे जानकारी। जैविक विविधता र संघीयताका नाममा दिएको रकम ठगी भएको आरोप।
र मिनी वर्ल्ड कप मानिएको च्याम्पियन्स लिग क्रिकेट प्रतियोगिता आजबाट सुरु हुँदै पहिलो खेलमा पाकिस्तान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।